समस्या त्यही हो है। म के भन्दैछु, मैले यो जमिन भनेको मेरो व्यक्तिगत जमिन होइन।
फेरि
म 3 वर्ष यो लिजमा लिया हो। केही नभए पनि यसमा 5 कट्टा ल्याएको छु, केही नभए भने 1.5 लाखको ल्याएको छु, केही नभए भने 1.5 लाखको। मलाई धेरै भन्छन् अरू ठाउँमा मिटर ब्याज, मिटर ब्याज भन्छ। मिटर ब्याज नआए पनि सामान्य बैङ्कको ब्याज आओस् भन्न खोजे हो। तर यहाँ बैङ्कको ब्याजसम्म आउन क्षमता छैन, किनकि 5 रुपियाँ किलो छ। 5 रुपियाँ किलोले हाम्रो बैङ्कलाई ढाउन, मैले बैङ्कबाट लोन लिएर पनि यो जमिन किन्या होला हो। बैङ्कको लोन लिएर 1.5 लाखमा जमिन किन्या होला 5 कट्टा माटी। अनि यसमा दुनियाँ लगाए। यसमा हेर्दाखेरि तपाईँको हेर्नुहोस् त, यो त्यत्तिकै रुख खामाहरू आउँदैन, त्यत्तिकै प्लास्टिक आउँदैन, त्यत्तिकै टारमार आउँदैन, होइन? त्यत्तिकै कसैले यो मेहनत गरेर यसमा यो झ्याङ स्याङ बनाउन कोही आउँदैन। मैले श्रम दिहारी स्याहार दिएर मैले लगभग लगभग कसैलाई दिहारी 500-600 रुपियाँ दिहारी लगाएर यो अवस्थामा पुगाएको छु। यो अवस्था पुग्दा मेरो 5 रुपियाँ किलो भनेपछि मेरो हालत के होला? मैले खेती गर्ने कि नगर्ने? मैले खेती गर्ने कि नगर्ने? किसान किसान भन्ने कि नभन्ने समस्या आउँछ। हामी किसान, आज किसान किसान भन्न हामी लज्जित छु। किन लज्जित छु? जुन मेहनत गरेर जुन हामी सबैलाई पुर्याइरहेको छु, त्यो किसानको भेलो छैन, किसानको भेलो छैन। आज यो हामी कुनै दिन हामी 40 रुपियाँ खाँदा, आफै किनेर 40 रुपियाँ खाँदा, अब आज हामी आफै बेचिरहेको छौँ, 5 रुपियाँ पनि बेच्न सकेका छैन। मैले अस्ति 5 कुइन्टल नबिक्री भएर आधा के अरे 2.5 कुइन्टल घरमा ल्याएर बाख्रा गाईहरूलाई कोकुलो खिलाइरहेको छु। अब के गर्ने, फलिसक्यो काट्नु पर्यो, कसैलाई दिनै पर्ने भने दिनु पर्यो, 5 रुपियाँ भयो भने दिनुपर्छ, कोकुलो खिलाउनु पनि दिनुपर्छ। गाह्रो छ, किसान यसरी जिउन सक्दैन। हेर्नुहोस्, यो नेपाल सरकारदेखि हाम्रो वडा नगरसम्म सबै प्रचार गरिदिनु होला। किनकि हाम्रो यो कृष्णपुर 6मा तपाईँ कृषिको तपाईँ एउटा फर्म मान्नुहोस्, जहाँसुकै हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, जति जति हाम्रो धानको उब्जनी छैन त्यति बारीको उब्जनी छ। किनकि हामी कृषिमा एउटा यो बारी होइन, यो यसमा आधारित भएको मान्छे आज यो आधारमा आधारित भइसकेपछि सन्तोषजनक हामी छैनौँ। हेर्नुहोस्,
त्यसकारण कमसेकम एउटा स्थानीय सरकारले कोल्ड स्टोरको स्थापना पनि होइन व्यवस्था गर्नुपर्ने।
स्थानीय सरकारले कोल्ड स्टोरको व्यवस्था गर्नुपर्ने, स्थानीय सरकारले कोल्ड स्टोरको व्यवस्था गर्नुपर्ने। मैले गत साल पनि भनेको हुँ, यो नेपाल के अरे हाम्रो कृष्णपुर नगरपालिकाको मेयरसम्म जाओस्, उपमेयरसँग जाओस्, वडासम्म जाओस् भनेर मैले प्रत्येक अर्को वर्ष पनि मैले यही बोर्ड देखाएर देखाउँ, यसपालि पनि यही भन्दैछु। अर्को पटक भएन भने नेपाल सरकार के अरे हाम्रो कृष्णपुर वासीले यस्तो उत्पादनमा के भन्नु, यस्तो उत्पादनमा सायद सहयोग नपुगे पनि त्यस्तो उत्पादन नगर्न सक्ला, किनकि सहयोग पाइरहेको छैन। किन उत्पादन गर्ने? किसान जब सहयोग पाउँछ तब अलि हौसला बढ्छ। अहिले यो अवस्थामा यदि हौसला पायो भने योभन्दा दोब्बर हुन्छ, भएन भने किसानहरू विदेश पलायन, इन्डिया पलायनभन्दा बाहेक विकल्प छैन। त्यो विकल्प छैन। हेर्नुहोस्, माटी कसैको भाडामा लिएर जमिन खेती गरिरहेछ, त्यो उसको ढ्यारी आउँदैन, उसको जमिनको माटीको फिर्तासम्म आउँदैन भने हामी विदेश पलायन भएर पनि यसको बिगो तिर्नुपर्ने हाम्रो बाध्यता छ। यो नेपाल सरकारले चाहोस्, सुनोस्, बुझोस्, यो किसानको दावा हेर्नुहोस् है।
धन्यवाद।
भोलिको दिनमा यो किसानहरू, म जस्ता किसानहरूले कुनै नगर, कुनै वडा, कुनै प्रदेशमा हामी जस्ताले आन्दोलन नगर्नु परोस्। किसानले बोल्दैछ, यो बोट हेरेर बोल्दैछ, यसरी सुन्नुहोस्, नेपाल सरकारले सुन्नुहोस्, चाहे यहाँको बालेन शाह हो, यहाँको चाहे रवि होस्, जिल्ला केन्द्रसम्म पुगाओस्। यदि भएन भने हामी यस्ता यस्ता बोट होइन, अब यहाँका नेताहरू यसरी बोट काटे चाहिँ हामी काट्नेवाला छौँ। किसानको दावा हो, यसरी गरिदिनुहोस् हाम्रो प्रचार सञ्चारकर्मीहरू।
धन्यवाद।
यो नेपाल, यो किसानहरूको दावा हो, किसानहरूको दावा हो।